जुन चाहिँ बयान दिएको छ त्यो बयानको घोर विरोध गर्दै सम्पूर्ण चियाबारीहरूमा राजु बिष्टको पुत्ला जलाएर उहाँको विरोध गर्नुपर्छ। किनभने उहाँलाई हामीले भोट दिएको कारण चाहिँ के हो? आज चिया श्रमिकहरूलाई यति साह्रो सङ्कटमा चिया श्रमिकहरू परिरहेछ। आज चियाबारीमा काम गर्ने मजदुरहरूलाई यति साह्रो दुःखदायी भइरहेको छ। यसको सपोर्ट गरेर आज पार्टीको अध्यक्ष विनय तामाङज्यूले जुन चाहिँ कदम उठाएर उहाँ एउटा आमरण अनसनमा बस्नुभएको छ र उहाँलाई चाहिँ राजु बिष्टज्यूले यो नाटक गरेको भन्दा जुन चाहिँ बयान दिएको छ यो बयानको घोर विरोध गर्दै सम्पूर्ण चियाबारीको 27वटै चियाबारीको हाम्रो डीटीपीएलयुको ट्रेड युनियनले 27वटै चियाबारीमा राजु बिष्टज्यूको चाहिँ पुत्ला दहन गर्नुपर्छ, जलाउनुपर्छ। किनभने उसले भनेको थियो इलेक्सन जितेर गएपछि म मिनिमम वेजको कानुन बनाएर आउँछु, प्रजापट्टाको लागि म बोलेको हुन्छु, साथसाथै प्लान्टेसन लेबर एक्टलाई बदली गर्नुको लागि म कानुन बनाउने कामहरू गर्छु भने आज त्यो सबै कुरा नगरेर आज आफू पनि नगर्ने, अर्कालाई पनि गर्नु नदिने। बाँदरले भनाइ छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्कालाई बनाउनु पनि दिँदैन अरे। यो बीजेपीको चाहिँ यस्तै नीति भएको कारणले गर्दामा नै आज यो सबै झमेलाहरू गराउनुलाई, दार्जिलिङ पहाड अशान्ति बनाउनुलाई विभिन्न प्रकारको राजु बिष्टले जुन प्रकारको बयानबाजी गर्दैछ यसको हामी डीटीपीएलयुको तर्फबाट घोर विरोध गर्छौँ। साथै 87वटा चियाबारीमा भएका हाम्रो युनिटहरूलाई पनि घोर विरोध जनाएर यसको पुत्ला दहन गर्ने म तपाईँहरूलाई यहाँबाट निवेदन गर्छु। किनभने जुन प्रकारले राजु बिष्टले आज बयानबाजी गर्दैछ, जुन प्रकारले बोल्दैछ, उसले त राम्रो कुरा बोल्नुपर्ने त, एउटा ऊ त जिम्मेवारी भएको मान्छे पो त, एउटा सांसदमा पुगेको मान्छे, सांसदको यस्तो बयान हुन्छ र उहाँले यो वक्तव्य जुन चाहिँ दिएको छ, जुन चाहिँ आज प्रेसमा उहाँले पेपरमा दिएको छ, यो वक्तव्यको यो उयसको चाहिँ उहाँले बयान फिर्ता लिएको हुनुपर्छ। उहाँले सम्पूर्ण चियाबारीमा बसेको श्रमिकहरूलाई माफ मागेको हुनुपर्छ अनि पार्टी अध्यक्ष विनय तामाङज्यूलाई माफ मागेको हुनुपर्छ उहाँले। अनि साथसाथै जति पनि उहाँलाई भोट हालेर जिताएको थियो उहाँहरूलाई पनि माफ माग्नुपर्छ यो मान्छेले। किनभने यस्तो खालके यो कुन आधारमा चाहिँ यो मान्छेले यो प्रकारको आज नाटक गरेको भन्दैछ। आज पार्टी अध्यक्ष विनय तामाङज्यू मर्नु र बाँच्नुको अवस्थामा छ, उसको अवस्था दिन प्रतिदिन बिग्रेर आज कुन अवस्थामा छ। आज यो अवस्थामा पनि उसले नाटक गरेको भन्नु। हामीले कुनै प्रकारको राजनीति गरेको होइनौँ। हामीले हाम्रो श्रमिकहरू न्याय पाएन भने हामी ट्रेड युनियनले गर्दा गर्दा पनि नहुँदाखेरि चाहिँ आज पार्टीले पनि हामीले भनेको थियौँ प्रत्येक पार्टीको प्रेसिडेन्ट सेक्रेटरीहरू पनि हामीसँग अनसनमा बस्नुपर्छ। हामीले भनेको थियौँ त दार्जिलिङको जनसभाबाट, त्यति बेला मैले राजु बिष्ट बोल्नुपर्छ, 3जना एमएलए बोल्नुपर्छ, प्रत्येक पार्टीको प्रेसिडेन्ट सेक्रेटरी बोल्नुपर्छ भनेर हामीले भन्दाखेरि हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई भन्यो ठिक छ, तिमीहरूको सपोर्टमा म पनि चिया श्रमिकहरूको सपोर्टमा म पनि आमरण अनसन बस्छु भनेर उहाँ बसिदिनु भएको। उहाँले त एकदम ठुलो हृदय लिएर एकदमै चिया श्रमिकलाई सङ्कट आयो भनेर बसिदिनु भएको, उहाँले नाटक गरेको होइन, हामीले बारम्बार भन्दैछौँ त। त्यो कारणले गर्दामा जुन चाहिँ राजु बिष्टले बयान दिएको छ यो बयान फिर्ता लिनुपर्छ, चाँडोभन्दा चाँडो राजु बिष्टले माफ मागेको हुनुपर्छ। नभएदेखि दार्जिलिङ आउनु पर्दाखेरि चाहिँ दार्जिलिङ मोडबाट चाहिँ उसले सोच्नुपर्छ उकालो आउनु कि नआउनु। यो पनि हामी एउटा चुनौती दिन्छौँ, उहाँलाई चेतावनी पनि दिएको हुन्छौँ हामी डीटीपीएलयुको तर्फबाट। धन्यवाद।